अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार चीनबाट आयात हुने सामानमा 10% कर लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ। पछिल्लो अमेरिकी व्यापार संरक्षणवादी उपायको घरेलु र अन्तर्राष्ट्रिय स्तरमा व्यापक विरोध भएको छ। व्हाइट हाउसले 10% कर हालको कर बाहेक चीनबाट हुने सबै आयातमा लागू भएको बताएको छ। कार्यकारी आदेश अनुसार संयुक्त राज्य अमेरिकाले मेक्सिको र क्यानाडाबाट आउने सामानहरूमा पनि 25% कर लगाएको छ। क्यानाडाबाट आउने ऊर्जा उत्पादनहरूको लागि प्रशासनले 10% शुल्क लगाएको छ। हमासको सैन्य शाखा अल कसम ब्रिगेडले जारी बन्दी आदान प्रदान र युद्धविराम सम्झौताको चौथो समूहको रूपमा शनिबार 3 इजरायली बन्धकहरूलाई रिहा गरेको छ। युद्धग्रस्त गाजापट्टीका दुई छुट्टा छुट्टै स्थानमा रिहा गरिएको हो। गाजा शहरमा हमासका लडाकुहरूले 65 वर्षीय इजरायली अमेरिकी दोहोरो नागरिकता भएका किथ सिगेललाई प्रतिनिधिहरू समक्ष हस्तान्तरण गरेका थिए। अक्टोबर 7, 2023मा द्वन्द्वको क्रममा पक्राउ परेका दर्जनौं नागरिकहरूमध्ये ती बन्धक पनि रहेका थिए। यसैबीच दक्षिणी गाजापट्टीको खान युनिसमा हमासले थप दुई इजरायली बन्धकहरू इजरायली फ्रान्सेली नागरिक 54 वर्षीय ओफर कोल्डेरो र इजरायली नागरिक यार्डेन विवास 35लाई हस्तान्तरण गरेको छ। चलिरहेको आदान प्रदान हमास र इजरायल बीचको वार्ता सम्झौताको अंश हो। दक्षिण कोरियाको दक्षिण रिसोर्ट टापु जेजुको पानीमा 15 जना चालक दलका सदस्य बोकेका दुई माछा मार्ने डुङ्गा ठोकिँदा शनिबार एकजनाको मृत्यु भएको पुष्टि भएको छ। 3 जना बेपत्ता रहेका छन्। 7 जना सवार 32 टनको माछा मार्ने डुङ्गा र 8 जना सवार 29 टनको जहाज टापुको पानीमा ठोकिएका हुन्। 12 जनालाई भने उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये 32 टनको जहाजका 50 वर्षीय कप्तानलाई कार्डियो पल्मोनरी रिसुसिटेसन जस्ता प्राथमिक उपचार प्राप्त गर्ने क्रममा हृदयघातका कारण अस्पताल लगिएको थियो। पछि मृत्यु भयो। दुवै जहाजका कप्तानहरू दक्षिण कोरियाली थिए भने अन्य चालक दलका सदस्यहरू भियतनामी र इन्डोनेसियाली जस्ता विदेशीहरू रहेका थिए। म्यानमारको राष्ट्रिय रक्षा तथा सुरक्षा परिषदले देशमा आपतकालको अवधि 6 महिना थप गरेको छ। शुक्रबार नेपितामा आयोजित बैठकमा उपस्थित सबै सदस्यहरूले आपतकालीन अवधि बढाउन सहमति जनाएका हुन्। राज्यको संविधानको धारा 425 अनुसार यो अवधि थप गरिएको छ। निर्वाचन सफल रूपमा सम्पन्न गर्न आवश्यक पर्ने काम र त्यसलाई कार्यान्वयन गर्न शान्ति र स्थिरताको आवश्यकताका कारण यो अवधि थप गरिएको हो। बैठकले निर्वाचन तयारी, कृषि तथा पशुजन्य उत्पादनको उत्पादन वृद्धि, राष्ट्रिय विकासको लागि शिक्षा क्षेत्रलाई बढाउने प्रयास र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित मुद्दाहरूमा छलफल गरेको थियो। म्यानमारले फेब्रुअरी 2021मा एक वर्षको लागि आपतकाल घोषणा गरेको थियो।